मेरो मित्र मिलन पाण्डे, जसले पटक पटक आफूले राजनीतिमा नयाँ एउटा चाहिँ वैकल्पिक राजनीति सुरुवात गरेर यो देशमा दशौं वर्षदेखि चाहिँ निरन्तर समाजसेवामा काम गरिराख्नु भएको छ। उहाँले आफ्नो उम्मेदवारी दिने तयारी गर्दा गर्दै पनि नयाँ शक्ति, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले यति धेरै आशा गरेको पार्टीले एउटा उम्मेदवार पाइरहँदाखेरि मैले डीपी अर्यालसँग चाहिँ प्रतिस्पर्धा गर्नु भनेको फेरि मैले यो देशको जनताको आशा र अपेक्षामाथि फेरि कुठाराघात हुन सक्छ, त्यस कारणले म तपाईँको साथमा छु भनेर उहाँले साथ दिनुभएको छ। त्यसै गरी हामीसँग यो काठमाडौँ महानगरपालिकाभित्र पर्ने र विशेष गरी नेवारी समुदायमा धेरै नेवारी बस्ती पनि रहेको ठाउँमा मलाई प्रिय मेरो नेता उहाँले साथ दिनुभएको छ। त्यस कारणले चाहिँ मैले एउटा महिला मात्रै होइन नेवारी समुदायमा र त्यति मात्रै होइन, तपाईँको हामी पार्टी स्थापनादेखि निरन्तर उहाँले साथ दिएर यो पार्टी निर्माणमा काम गर्नुभएको यी साथीहरूको साथ पाएको छु र मलाई त्योभन्दा नै बढी 9 नम्बर क्षेत्रको जनताको साथ पाउने मैले आशा र अपेक्षा गरेको छु। मैले आजलाई यति नै भने। अब आफ्नो तर्फबाट म हरेक 9 नम्बर क्षेत्रका मतदाताको घरमा पुग्ने कोसिस गर्नेछु र उहाँहरूको गुनासा र उहाँहरूको समस्या सुन्ने कोसिस गर्नेछु। अहिले मेरो बाचा भन्दा पनि उहाँहरूको समस्याहरू सुनिसके पछाडि त्यसपछि त्यसका समाधानका लागि हामीले चाहिँ एउटा यस्तो फ्रेमवर्क बनाएर काम गर्नेछौँ, जो कि मैले निर्वाचन भएर पछाडि मेरो कार्यकाल बिताउँदै गर्दा ती जनताको आँखामा अहिले हामीप्रति गरेको आशालाई मैले त्यो विश्वासमा परिणत गरेर उहाँहरूलाई चाहिँ जे आशा गरेर मलाई चाहिँ मतदान गर्नुहुन्छ त्यो एउटा ठुलो लगानी हो। मेरो बुझाइमा राजनीति समाजसेवा भन्दा नि यो कर्तव्य हो भन्ने लाग्छ हामी नेताहरूलाई। त्यस कारणले कर्तव्य पालना गर्ने गरी काम गर्ने प्रतिबद्धता पनि म यहाँहरूको सञ्चार माध्यमबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।